नरबहादुर कर्माचार्यसँग जोडिएका स्मृतिका धेरै कुराहरू पनि सम्भवतः यो प्रतिष्ठानले पनि निकालेकै पनि होला, उहाँले पनि उसको रेकर्ड पनि राखिएको पनि होला। र यो मैले अरूलाई पनि भन्न चाहेको कि इतिहासका ती महत्त्वपूर्ण घटनाक्रमहरू राख्नुहोस्। मैले त राख्ने गर्दथेँ, धेरै कति जलाइदिए, कति बाँकी छ। हाम्रो प्रचण्ड कमरको त सबै जलाइदिएछ। मेरो त कमसेकम चाहिँ परिवारका मान्छेले जोखिम सहेर छिमेकीहरूले केही जोगाइदिएका फेला परेको छ, केही आधा जलेको छ, केही पुरा जलेको छ, केही एक चौथाइ जलेको छ, तर पनि नोटहरू सबै छन्। भनेपछि इतिहासमा एकदम महत्त्वपूर्ण भूमिका खेलेका योद्धाहरूको कारणले इतिहास अगाडि बढेको हो। इतिहासले नयाँ नयाँ मोडमा एउटा नयाँ कीर्तिमान पनि कायम गरेको हो। त्यो बेलामा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने, पछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पनि कम्युनिस्ट पार्टीलाई जीवन्त बनाएर लिएर जाने, कसैले मजदुर आन्दोलनको जस्तो नरबहादुर कर्माचार्यलाई मजदुर फाँटको जिम्मेवारी दिएको थियो, मजदुर आन्दोलनलाई अघि बढाउने जिम्मेवारी पाउने, अनि कसैलाई किसानको क्षेत्रको जिम्मेवारी दिइएको थियो, कसैलाई महिला फाँटको जिम्मेवारी दिइएको थियो। एक से एक योद्धाहरू त्यो बेलामा पनि वास्तवमा सक्रिय भएको हुनाले नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै गयो, बढ्दै गयो। आजको अवस्थामा हामी पुग्दाखेरि अलिक त हामीले धक्का त खानु परेको छ, तर फेरि हामीले धक्का खाएको स्थितिबाट हामीले उही घोडाबाट लडेपछि हामी जिउभरि धुलो छ, त्यो धुलो टकटकाएर अनि फेरि नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।